तपाईँहरू आउनुभयो, तपाईँहरू यतिजना मात्र कन्सियस, उनीहरूलाई चाहिँ चाहिएन? चाहियो नि त आफ्नो सङ्गठन। त्यसले गर्दाखेरि चाहिँ अब अघि एउटा सजेसन राम्रो हाम्रो यहाँ लेनिनज्यूले दिएको थियो। अब यो कुरा पनि हामीले अस्ति मात्रै कुरा गऱ्यौँ कि अब युथहरूलाई एकदम एकपट्टि ल्याएर उसलाई चाहिँ के हो कसो हो, एक दिन कुनै एक दिनको कार्यक्रम राखेर अनि सांस्कृतिक कार्यक्रमहरू अलिकति राखिदियो, उनीहरूको मनोरञ्जनको लागि उनीहरूले त्यो राई नृत्य पनि गरोस्। अनि उनीहरूलाई अलिकति त्यहाँ क्वेसन आन्सर गरेको जस्तो या त क्विज गरेको जस्तो या त के, अब सुन्दरीको त त्यो गर्नु सकिँदैन, सुन्दर र सुन्दरीको अब त्यसको लागि त फेकुवा चाहियो। अब फेकुवा माटन भने त कहाँबाट, अब इम्प्लोइमेन्ट अफिस जाउँ न भन्दा ए हो कुद्दै जान्छ इम्प्लोइमेन्ट अफिस, किनभने उसलाई त त्यहाँ लोभ छ नि कामको, के कसो हुन्छ या त के पो पाउँदो रहेछ कि सहुलियत। तर आफ्नै जातिको लागि चाहिँ तिमी जबसम्म खम्बु छौ, तिमी जबसम्म राई छौ, तिम्रो अस्तित्व त्यहाँ राई र खम्बु भएको नाताले त तिमीले सब कुरो गर्नु पाउँदैछौ। चाहे तिमी राजनीतिमा जाऊ, चाहे तिमी धार्मिक अनुष्ठानमा जाऊ, चाहे तिमी खेलकुदमा जाऊ, चाहे तिमी जे जुसुकैमा जाऊ, पहिचान तिम्रो चाहिँ त्यहाँ खम्बु छ नि, त्यसैलाई लतार्छौँ हामी।
हामीलाई तपाईँहरूले निम्ताउनुहुन्छ, हामी आउँछौँ, अवलोकन गर्छौँ हामी। र यस्तो कार्यक्रम मैले मेरो नजरमा र मेरो जानकारीमा एउटा जलपाइगुडी सालुगडाले आयोजना गर्छ र अर्को गोरुबथानले। जे भएको शक्ति आर्थिक, शारीरिक रूपमा, मानसिक रूपमा एकाग्र भएर, सङ्गठित भएर तपाईँहरूले यहाँ यत्रो ठुल्ठुलो आयोजना गर्नुहुन्छ, त्यसलाई नजरअन्दाज कहिले गर्नु सकिँदैन। तर अहिले अब पहिला पहिला किन सङ्गठन यति सक्रिय थियो भन्दा अरू कुनै विषयहरू, अरू कुनै तन्त्रहरू जन्मेको थिएन। अहिले चाहिँ हामीलाई जातिलाई एउटा सरकारको एउटा राजनीति पनि भनौँ, यो जातिले यस्तो माग्दैछ भने यिनीहरूलाई छिन्न भिन्न कसरी पार्ने भनेर हाम्रो यो सङ्गठनलाई टुक्राउनुमा यो भोट सबसे ठुलो दुश्मन भएर उनीहरूले फ्याँक्यो।
हुनुभएका हाम्रा कालिम्पोङ जिल्ला महासचिव अरुण प्रकाश राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको जुन चाहिँ एउटा विचार राखिदिनु भयो। साथसाथै हाम्रो उत्तर बोङ शाखा केपी राईज्यू, उहाँले जस्तो आफ्नो शाखा प्रशाखा चलाइरहेको जस्तो उहाँले एउटा इक्जाम्पल दिनुभयो, हामीलाई हामीमाझमा साझा गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै आज यहाँ उपस्थित सबैलाई, जति पनि उपस्थित हुनुभयो, आफ्नो समयलाई दिनुभयो, संस्थाको निम्ति समयलाई दिएर आउनुभयो, तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। र आजको सभामा जसले जस्तो आफ्नो विचार राखे, एकदमै फलप्रद, पोजिटिभ, अघि सरले भन्नुभएको जस्तो पोजिटिभ विचारहरू भयो। र अब हाम्रो जुन चाहिँ यो उपस्थिति छ, यो उपस्थितिलाई हामी अब यसलाई नै सधैँ नै मानेर लिने खालको भइरहेको छ र यसमा हामी केही छैन। र विशेष गरी अब यो शाखा प्रशाखाको कार्यक्रम भयो र यो जुन चाहिँ हाम्रो ब्लक कमिटीको, सेन्ट्रल कमिटीको जुन चाहिँ जिल्ला समिति छ, त्यसरी नै केन्द्रीय समितिमाथि जुन चाहिँ छ, जुन चाहिँ कार्यक्रम भइरहेको छ र उहाँले, सरले हामीलाई धेरथोर जानकारी गराउनु भयो। र एउटा हामी जुन चाहिँ सङ्गठन केकेआरएस जुन चाहिँ सङ्गठन छ, त्यसको एउटा हाम्रो मूल हाम्रो एउटा टार्गेट चाहिँ हाम्रो एसटी स्ट्याटस पनि हो।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारे बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।